So hey guys, welcome back to YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। सो अहिले चाहिँ म हल्का गाउँभन्दा अर्को यस्तो ठाउँमा जाँदैछु है। थोरै यो डकुमेन्टहरू सामानहरू छ क्या यसमा, अनि उता गाउँमा एकजना मान्छेलाई पुऱ्याउनु पर्ने, सो त्यही जाँदैछु है। अनि बिहान बिहान भर्खर 6:30 भएको छ। सो छिटो छिटो जानुपर्ने हुन्छ म, त्यही भएर एउटा भिडियो पनि बनाइदिउँ न होइन, बिहान बिहानको के छ र। अनि गाउँतिर जाँदैछु, यस्तो छ पुल। सो त्यही हो, सो दामी पुल छ यहाँ। यस्तो भिरालो भिरालो जग्गा छ, यसो जानुपर्ने हुन्छ म। सो उता घट्ट हुन्छ, पछि रिटर्न हुँदा चाहिँ घट्ट सट्ट देखाउँछु है, पानी घट्ट त्यो मिल। सो खोला तल यति तल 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 छ, तल छ। सो म चाहिँ अहिले छिटो छिटो जानुपर्ने अहिले। सो मुख पनि राम्रोसँग धोएन, अलिअलि धोएर आइहालेँ। गाह्रो छ यार, यो सामान दिएर अनि म रिटर्न भइहाल्नु पर्ने हुन्छ। यस्तो दामी छ, दामी त के हुनु, यो भिडै भिड छ। सही भिड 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 हुँदै जानुपर्छ म। सो कति वर्ष पहिला आएको थियो, 8-10 वर्ष अगाडि आएको थियो होला, त्योभन्दा आएको थिएन होला सायद। सो अहिले जाँदैछु, पुलभन्दा चाहिँ माथि आइसकेँ म। सो मैले चाहिँ यो गोप्रोको मिनी ट्राइपड कहाँ हरायो हरायो क्या, अस्ति दैलेख गएको बेला दैलेखै छुट्यायो कि घरमा पनि भेटिनँ है। सो कहाँ हरायो हरायो, त्यो भएर यत्तिकै समात्नु परेको छ। यो हेलमेटको चिनमा यसमै छ क्या, अनि त्यही समातेको छ। त्यो मिनी ट्राइपड नै हरायो क्या, कति महँगो पर्छ, 8-10 हजार पर्छ है। कहाँ गयो गयो। यस्तो बाटो छ, यहाँबाट खस्यो भने त ठ्याक्कै खोलामा पर्छ नि। आम्मा कस्तो डर लाग्ने, पुरै अँध्यारो छ। कस्तो डर लाग्ने ठाउँ पो रहेछ त हौ। बाटै देखिन्न, सिस्नु सिस्नु छ हो। पुरै यो पुलको के हो यो, पुरै साह्रै जेल दिन्छ यसले त। बाटो मान्छे हिँड्ने छोडे के हो, सबहरूले त गाडी जान्छ उताबाट, हिँड्नै छोडेछन्। पुल तल छ, पारी गाउँ भयो। म त्यो माथि आइसकेँ म है। बाटै देख्दा यस्तो छ। है पारीको गाउँ कस्तो दामी देखिन्छ यार। त्यो चाहिँ हाम्रो गाउँ हो। माथि चाहिँ बजार छ, स्कुलहरू देखिन्छ, तर यसले धेरै टाढाको क्याप्चर गर्दैन क्या। अनि यता चाहिँ कता कता हो खै। अनि ऊ त्यो पहाडीको दुल्लु हो, अनि त्यताको नाम बिर्सेँ। ए अब नजिकै छ, अब उकालो बाटो सकियो है। अब त्यसो त्यसो छ, त्यहाँपछि ओह्रालो छ सिधा तल। ए गाह्रो हुने यार, बिहान बिहान घाम पनि लाग्छ। ऊ पहाडीको डाँडा लागिरहेछ घाम। अब म फर्किँदासम्म लाग्छ।
अहिले चाहिँ म आफ्नो सामान दिएर फर्किसकेँ है। सो अब त्यहाँ जानु छ पारी, त्यो त पारी कता हो कता हो देखिँदैन, यताबाट देखिँदैछ। त्यो पारी जानु छ। सो अब यहाँबाट जानुपर्ने हुन्छ। अब त बिस्तारै गए पनि हुन्छ, अघि चाहिँ हतार हतार गर्दै आएको, अब त बिस्तारै बिस्तारै जान्छ है। सो पारीको डाँडा कस्तो दामी दामी रहेछ, घाम अझै लागेको छैन यो साइडतिर। अघि आउँदाखेरि चाहिँ अब उकालो उकालो थियो, अहिले चाहिँ जाँदाखेरि छैन, अब ओह्रालो ओह्रालो तिर्सो तिर्सो छ, उता ओह्रालो सिधै ओह्रालो छ तल, खोलाबाट हल्का माथि जानुपर्छ, ऊ माथि डाँडामा सुट्ट। सो कस्तो दामी है, बाटै कस्तो देखिन्छ यो हाइपर भ्यूबाट हो। सो हाइपर भ्यू मेरो औँला पनि देखिन्छ होला सायद, तर हाइपर भ्यूमा चाहिँ हल्का चाहिँ अब कस्तो भनेपछि चार्ज चाहिँ बढी चाहिने रहेछ, तर यस्तो दामी खिच्छ हाइपर भ्यूले है गोप्रोको। सो मजा छ। सो म पारी जानुपर्ने, पारी यति यो साइड है। अनि सो हाइपर भ्यूबाट चाहिँ अब कस्तो भनेपछि के भन्न लाग्थ्यो, हाइपर भ्यूबाट दामी दामी आउँदो रहेछ। सो है कस्तो दामी आउँदो रहेछ, हाइपर भ्यूबाट खिचेको थिएन मैले, एक दुईवटा खिचेको थिएँ, तर चार्ज चाहिँ बढी चाहिन्छ, तर मजा आउँदो रहेछ यार। ए सबै देखिन्छ। सो घाम लाग्न लाग्न लागिरहेछ, पल्लो डाँडा लागिरहेको रहेछ। सो पल्लो डाँडा जानुपर्ने हुन्छ। म यहाँबाट लडेँ भने त सिधै तर बाँच्ने आश नै हुँदैन, यहाँबाट तल कहाँ जान्छ जान्छ है, त्यस्तो ठाउँ छ यहाँ। ट्राइपोड हराएर ल्याङ भइरहेको छ यार, यस्तो गाह्रो भइरहेको छ भिडियो बनाउन, हात दुखिसक्यो यहाँ। सो घाम टक्क देखियो यहाँनिर है, मजा छ मजा। सो टक्क लगाएर चाहिँ घाम लागिसकेको छ। सो पारी हाम्रो गाउँ यता छ, यो चाहिँ अर्को काप्री खोला, काप्री खोला हो, मुख्य डाँडा, काप्री खोला, यो काशीकप, अनि then पारीको उता उताको चाहिँ दुल्लु हो। अनि यो चाहिँ सायद नाम बिर्सेँ क्या, नाम बिर्सेँ है टक्क है, त्यही हो। अनि then भर्खर घाम लागिरहेको छ, एक दुईवटा फोटो खिच्छु गोप्रोबाट, अनि ठ्याक्क थम्बनेल हालिदिन्छु म। ए है त्यही हो। सो अहिले चाहिँ टक्क चार पाँचवटा फोटो सोटो खिचिसकेँ है। सो दामी दामी फोटो आउँदो रहेछ, मलाई थाहै थिएन, म फोटो नै खिचेको थिएन, फर्स्ट टाइम फोटो खिचेको है। अनि कस्तो भन्छ ब्लर चाहिँ आउँदैन, लाइक अब यतिकै क्या दामी दामी फोटो आउँदो रहेछ, दामी सुपर। सो त्यही हो, अब चाहिँ हामी जानुपर्ने हुन्छ। बाई। पछाडि आन्टी पनि आइरहनु भएको थियो एकजना। गाउँको घर चाहिँ थियो हो, बजार थियो मेन अस्तिको, त्यो माथिको डाँडाको चाहिँ बजार हो। एन्ड then भन्न यो गाउँको बजार है, दैलेख बजार होइन। अस्ति म जुन मोटो भ्लग गराउँदै गएको थिएँ नि, मोटो भ्लग गराएको थिएँ, त्यो चाहिँ दैलेख बजार हो। अनि यो चाहिँ गाउँको बजार भनौँ न। सो महाबु गाउँपालिकाको के भन्छ सदरमुकाम के भन्छ मलाई थाहा छैन, त्यही हो बजार हो। यस्तो अझ बिस्तारै बिस्तारै जाने हो, हतारै छैन, हतार अघि हो भएको। पुल देखिरहेको छ नि, ढाका देखिरहेको छ, त्यही पुलमा जानुपर्ने हुन्छ। अघि त्यही पुलबाट आएको थियो। उता नि पानीबाट चल्ने घट्टा पनि भन्छ, घट्टा पानीबाट चल्ने घट्टा पनि छ क्या त्यहाँ। सो पिठो पिस्नलाई त्यो पनि देखाउँछु म। ए सो यो झोलुङ्गे पुलमा आइसक्यो। सो घट्टा चाहिँ यता छ, अब घट्टा जानुपर्ने हुन्छ एकछिनमा। घट्टा देखाइदिनु पर्ने हुन्छ।
मैले नदेखेको कति वर्ष भइसक्यो। दामी दामी दामी। सो पुलमा आइसकेँ। ऊ त्यो घट्टा देखिरहेको छु छोरा। सो गोप्रोले भेटाउँदैन होला, गोप्रोले टाढाको चिजहरू देखाउँदैन, नजिकको मात्रै देखाउँछ है। टाढाको त्यहाँ चाहिँ गोप्रो, त्यो गोप्रो हुने घट्टा। सो त्यही जान्छु म। घट्टा नै चलेको छैन आज, के देखाउनु, घट्टा नै चलाएको छैन, पानी नै उताबाट लगाएको छ। सो घट्टा चलेको रहेछ, त्यही पनि जान्छु म, देखाइदिन्छु के छ र है है। सो मैले त्यस्तो माथि डाँडा, माथि डाँडाबाट आएको म, कहाँको डाँडा देख्छु यो यताको रहेछ। त्यो डाँडाबाट उताबाट उता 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 यस्तो आएको, अब यस्तो माथि जाने हो। त्यो घट्टा देखाइदिउँ भनेको घट्टा नै चलाएको छैन रहेछ, त्यही पनि देखाइदिन्छु म है। सो यो घट्टा पानी चलाएकै छैन, घट्टा नै चलेको छैन। सो बन्द भएको रहेछ। पानी यताबाट लगाएर अनि पानी यताबाट लगाएर यहाँबाट सर्लक्क लिएर अनि यहाँभित्र चाहिँ ए घट्टा नै चलेको। अनि यहाँभित्र चाहिँ यो चाहिँ फन फन घुम्छ, अनि यसमा चाहिँ मकैहरू यसमा हाल्ने है, अनि यस्तो फन पनि घुम्छ। सो चलेकै छैन रहेछ, म त चल्यो होला भनेको। सो घट्टा देखिहाल्नु भयो, त्यही हो, चलेको छैन रहेछ। अनि हामी चाहिँ कहिले काहीँ स्विमिङ गर्ने यहाँ तल खोलो छ एउटा, यो पनि घट्टा पहिलाको, यो चाहिँ चल्दैन क्या आजभोलि। यहाँ स्विमिङ गर्ने हल्का हल्का सानो सानो खोलो थियो, त्यसमा चढ्थ्यौँ। अनि म जाँदिनँ त्यहाँ, माछा पनि पाउँछु यो खोलामा, यो खोलामा त नै त्यो खोलामा। सो थाकिसक्यो यार। म अब टक्क घर नजिक, तल घर नजिक आइपुग्नु लागेँ। सो पूजा पनि यहाँ माथि छ। सो हाम्रो घर यहीँ माथितिर छ अब गाउँको घर। सो त्यही हो, अब चाहिँ म घरमा गएर केही खानेकुरा खाएर एकछिन बस्नुपर्ने हुन्छ, अनि पूजामा जान्छु होला। भोक लागिसक्यो यार, बिहान केही नखाएर गएकोमा। कहाँ गएको थिएँ म थाहा छ? देखिन्छ कि देखिँदैन? त्यो डाँडामा गएको, त्यहाँबाट सर त्यहाँ आएँ, त्यहाँबाट सिधै तल आयो, त्यहाँबाट सिधै सिधै यता आयो, यता आयो, यस्तो जाँदैछु। यस्तो थाकिसक्यो म, कस्तो दामी घाम लागिरहेछ, थाकिसक्यो। सो अहिले चाहिँ म माथि घर जाँदैछु है। सो ए माथि घर यहाँनिर माथि हो, सो अहिले देखिन्छ तर गोप्रोले भेटाउँदैन होला। सो यहाँनिर छ, ठ्याक्क मगर देखिन्छ रहेछ है यहाँबाट। सो म माथि घर जान्छु अनि भिडियो सिडियो एडिट गर्छु होइन, अनि पोस्ट नगरेको पनि 2-4 दिन भइसक्यो। सो भिडियो पोस्ट गर्छु एन्ड then त्यतै बस्छु होला सायद। त्यही हो, थाकाइसक्यो थाकाइसक्यो। अनि अहिले चाहिँ मसँग फोन नै छैन क्या, आइफोन थियो मैले है, 7 प्लस थियो है आइफोन, अनि मैले बेचिदिएको क्या गाउँमा आएर। सो मसँग अहिले फोन नै छैन, म काठमाडौँ गएर अर्को नयाँ किन्छु एउटा। अहिले मसँग फोन पनि छैन, अनि यस्तो अनलाइन पनि आउनु पाएको छैन, त्यही हो। अनि भिडियो चाहिँ मैले गोप्रोबाट खिचेर अनि ल्यापटपबाट पुरै एडिट गर्दैछु। फोन नै छैन मसँग, सानो त्यो बटनवाला फोन चाहिँ थियो, त्यो कता घरतिर कता छ कता छ। सो अब घर आइसक्यो, यहाँनिर माथितिर। सो यस्तो नहेरेर यस्तो गरेर जानुपर्ने हुन्छ।